ऊखु किसान ऊखु उत्पादक महासंघका पदाधिकारी तथा नेता साथीहरू र ऐक्यबद्धता जनाउन आउनुभएका विभिन्न राजनीतिक पार्टीका नेता, माननीय सदस्यहरू सबैलाई हार्दिक अभिवादन नमस्कार छ। म सबभन्दा पहिले ऊखु उत्पादक महासंघ नेपालले फेरि यो सडकमा आफ्नो हक अधिकारको निम्ति सङ्घर्ष गर्न आउनुपर्ने जो बाध्यात्मक स्थिति पैदा भयो त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र उहाँहरूको माग जो जायज छ त्यो मागलाई छिटोभन्दा छिटो पुरा गर्न सरकारसँग माग गर्न चाहन्छु। उहाँहरूले कहिले फ्याक्ट्री मालिकहरूसँग, कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने उचित मूल्य र भुक्तानीको निम्ति, कहिले सरकारसँग पाइरहेको अनुदान कटौती गरेर गरिएको अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने जो स्थिति सिर्जना भएको छ त्यो साह्रै नै पीडादायी छ। ऊखु किसानहरूले पहिला फ्याक्ट्री मालिकहरूले, चिनी कारखाना मालिकहरूले दिएको पीडाको विरुद्ध सङ्घर्ष गर्दा त्यसको पक्षमा पनि हामी तपाईँहरूको साथमा थियौँ। आज तपाईँहरूले पाइराखेको जस्तो हाम्रै सरकारले 70 रुपियाँ प्रति क्विन्टल जो अनुदान दिइराखेको थियो, आज अनावश्यक रूपमा त्यसलाई 35 रुपियाँमा जो झार्ने काम भएको छ त्यो अन्यायको विरुद्धको यो सङ्घर्षमा पनि म तपाईँहरूसँग छु। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र तपाईँहरूसँग छ र हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ। हामीले किसानहरूलाई जहिले पनि प्राथमिकता दिनुको सट्टा भाषणमा प्राथमिकता दिने, व्यवहारमा शोषण उत्पीडन गर्ने, अन्याय गर्ने काम जो हुँदै आइराखेको छ त्यसको विरुद्धमा सङ्घर्ष गर्दै आइराखेका छौँ। र तपाईँहरू आफै अहिले उखु उत्पादक महासङ्घको तर्फबाट जो अहिले सङ्घर्षमा आउनुभएको छ त्यो सङ्घर्षलाई सफल पार्न हाम्रो तर्फबाट सम्पूर्ण साथ र सहयोग हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, कृषि मन्त्रीज्यूलाई, त्यस्तै अर्थमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई, यहाँ धेरै दिन, अब एक दिन पनि ऊखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्। हामीले बारम्बार नेपाल कृषि प्रधान देशको कुराकानी गर्छौँ र किसानहरूलाई प्राथमिकता दिने, प्रोत्साहित गर्ने कुराकानी गर्छौँ, तर त्यसमा हरेक पटक समस्या उत्पादन गर्ने र किसानहरूलाई राहतको सट्टा अन्याय गर्ने काम जो स्थिति बनिराखेको छ त्यसको अन्त्य हुनुपर्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले यसरी राजधानीमा सिंहदरबारको अगाडि आएर पाइरहेको अनुदान हाम्रो काटियो, अनुदानको वृद्धि पहिला जस्तै गरी होस् र भुक्तानी पाइयोस् भन्नुपर्ने स्थितिको अन्त्य गर्नुपर्छ। सधैँ किन दुःख दिने? त्यसै कारणले गर्दाखेरि म धेरै कुरा भन्न चाहन्न। यो ऊखु उत्पादक महासंघले राखेको ऊखु किसानहरूको माग जायज छन्, त्यो नयाँ माग पनि छैन।
पहिला दिइरहेको अनुदान कटौती नगरियोस्, अनुदान पूर्ववत रूपमा कायम गरियोस् र त्यो अनुदानको भुक्तानी तुरुन्त दिइयोस् भन्ने केन्द्रीय माग देखिन्छ अहिले। त्यो पुरा गर्न पर्छ। सरकारले पुरा किन नगर्ने? सरकारले तुरुन्तै सम्बोधन किन नगर्ने? अलि दिन घाममा राखिदिउँ भन्ने ढङ्गले सोच्न त मिलेन। त्यस कारणले गर्दाखेरि तत्काल तुरुन्तै ऊखु किसानहरूको माग पुरा गर्न म अपिल गर्न चाहन्छु, माग गर्न चाहन्छु र त्यस।